हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई मनसा कार्की बस्नेत युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, त्यही भएर आइसकेँ। कति समय भयो नि त मैले भिडियो नै बनाएको छुइनँ कि अचेलभरि, अनि खासै त्यस्तो भिडियो बनाउने खालको उयो नि मिलेको छैन। अनि आज चाहिँ मैले फाइनली धेरै समयपछि भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ म र मेरो श्रीमान चाहिँ हामी जाँदैछौँ फर्पिङ, अनि फर्पिङ जाँदैछौँ, त्यही भएर एउटा भिडियो बनाउनु पऱ्यो भनेर मैले चाहिँ बनाएको छु। हामी चाहिँ त्यहाँनिर दक्षिणकालीभन्दा यतापट्टि ठ्याक्कै के हो, शेषनाग हो कि के हो, ठ्याक्कै त्यो उसको नाम चाहिँ मलाई थाहा भएन, अनि म भन्छु। त्यहाँनिर चाहिँ नाग भगवान्को दर्शन गर्नु जानु लागेको र त्यसको साथसाथै टाइम मिलेसम्म हामी दक्षिणकालीसम्म पुग्छौँ, टाइम मिलेन भने चाहिँ त्यहीँसम्म नाग देउताको दर्शन गरेर आउने भनेर म चाहिँ रेडी भएर यहाँनिर यस्तो यो नेपाली प्रोडक्ट गाँजाको ब्याग लिएर बसेको छु साथीहरू। यो ब्याग चाहिँ को कोले युज गर्नुभएको छ? मैले चाहिँ अस्ति लिएको थिएँ कि, राम्रो लाग्यो, सजिलो लाग्यो। हिँड्यो गाइस, हामी बुढाबुढी। यात्रा कहाँसम्म पुग्यो? फर्पिङ, दक्षिणकाली फर्पिङसम्मको यात्रामा हामी बुढाबुढी हिँड्यो। अनि अघि मैले हजुरहरूलाई भनेको थिएँ त्यो ठाउँको नाम के हो भनेर, ठाउँको नाम चाहिँ शेषनारायण नै रहेछ गाइस। साथीहरू, फाइनली अहिले चाहिँ हामी शेषनारायण आइपुग्यौँ। अब चाहिँ हामी पहिला सुरुमा शेषनारायणमा दर्शन गरेर अनि दक्षिणकाली जाने। शेषनारायण चाहिँ हेर्नु होला, हजुरहरूलाई म देखाइदिन्छु अलिअलि। यस्तो छ यहाँ तल चाहिँ। अहिले म उताबाट अझ देखाइदिन्छु साथीहरू। यहाँ हेर्नु न कति धेरै माछा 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 छ यहाँनिर चाहिँ। यस्तो छ। अहिले हामी चाहिँ त्यहाँबाट यस्तो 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 गर्दै माथि पुग्नुपर्छ। सो अब चाहिँ हामी दर्शन गर्न पछि जानुपर्ने हुन्छ गाइस। यहाँनिर चाहिँ अहिले म खोर्सानी लान्छु। लोकल मार्केट पनि लागेको रहेछ। साथीहरू हेर्नु होला, माछा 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 कति धेरै। वाउ, उहाँनिर गएछन् सबै माछा, किन एकै ठाउँ जम्मा भएका? Hello Ajay sir.
Hello.
Hello, hi गरिदिनु न। हो, यता चाहिँ बच्चा माछा हुँदो रहेछ। ओ, एउटा त उतो रौ माछा जस्तै छ, कत्रो ठुलो माछा। हेर्नु होला साथीहरू, माछै माछा माछै माछा। हामी चाहिँ आइपुग्यौँ शेषनारायण। अब चाहिँ हामी यताबाट माथि माथि चढेर यसरी जाने हो जाने। यता चाहिँ दुई तिन ठाउँमा यस्तो तालमा चाहिँ माछै माछा छ। यहाँ पनि माछा नै हो, तर अलि उता उता कता कता पुगेको छन्, त्यति साह्रो क्लियर देखेन यहाँ चाहिँ। अब चाहिँ हाम्रो यहाँनिर जुत्ता खोल्ने, त्यता दर्शन गर्दै गर्दै हाम्रो चाहिँ यहाँदेखिबाट यात्रा यता माथिको हुन्छ। सो गाइज, अब चाहिँ दर्शन गर्नुपर्ने हुन्छ। हेर्नु होला, यस्तो गरेर यताबाट यो सिँढी सिँढी गरेर हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ। साथीहरू, अहिले चाहिँ म उकालोमा जाँदैछु, उकालो चढ्दैछु। माथि कस्तो आनन्द पूजा गर्नुभएको छ, सुनिरहेको छ। हेर्नु न जङ्गल, माथिबाट चाहिँ तल यस्तो देखिन्छ। जय नाग देउता। यहाँ पूजा भइरहेको रहेछ अहिले। हामी माथि आइपुग्यौँ। यहाँ चाहिँ अहिले पूजा भइरहेको चाहिँ हजुरहरूले नि हेर्न सक्नुहोला छ साथीहरू, हेर्नुहोला। मजाले पूजा गरिरहनु भएको छ। पूजा गरेको टाइममा ठ्याक्कै आइपुगेछ साथीहरू। हामी चाहिँ अहिले चाहिँ हामी यसरी के गर्छौँ, हेर्दैछौँ। अब हाम्रो दर्शन गर्ने पालो आएको छ। उहाँको चाहिँ पूजा सकियो, अब चाहिँ हामी दर्शन गर्छौँ। अरू पनि मान्छे आउनुभयो, पुजारीहरू चाहिँ उता पो हुनुभयो। यो चाहिँ हेर्नु न, यस्तो भिडको मुनि म देखाइदिन्छु, यस्तो भिड छ।
रहेछ त।
स्वा जस्तो गर्छ। हेर्नु होला। यस। साथीहरू, तपाईँहरूलाई पनि देखाउँदै म दर्शन गरिरहेको छु। हेर्नु होला, शेष नारायण, सबैजनाले दर्शन गर्नु होला। यहाँभित्र हेर्नु होला, गुफाभित्र त मलाई त जानै डर लाग्यो, कस्तो गुफा। म चाहिँ दर्शन गरेर निस्केँ। यहाँ चाहिँ खासै त्यस्तो भिडभाड पनि नहुने अनि यस्तो पहाड मुनि हेर्नु न, यो यस्तो पहाड छ। हामीले चाहिँ अब पूजा गरेर सक्यौँ। पूजा भन्दा पनि दर्शन गरेको मात्र हो। हामीले त्यस्तो दर्शन गर्न मन लागेको भएर दर्शन गर्नको लागि आएको थियौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। उहाँ चाहिँ पुजारी हुनुहुँदो रहेछ। कस्तो मजाले पूजा गर्नुभएको। उहाँले गरेको पूजा हेर्न पाइयो, मन प्रसन्न भयो गाइज। यहाँभित्र चाहिँ के अरे, यहाँभित्र चाहिँ के गर्ने? खै भाइ, मलाई पनि देखाउनु न।
ल जानु ल।
के गर्ने त्यहाँभित्र?
त्यो पहिला गुरु रिम्पोछे भन्छ नि बुद्धको। त्यो उसले ध्यान गरेर यहाँ अध्ययन गर्ने ठाउँ यो।
बुद्धले?
गुरु रिम्पोछे।
ए ल, मेरो बुढो चाहिँ भित्र गएर ध्यान गर्दै हुनुहुन्छ। बुढो बुद्ध ध्यान गर्दै हुनुहुन्छ। मलाई चाहिँ अघि अँध्यारो भएर डर लाग्यो जानु भनेको त। ध्यान गर्ने ठाउँ रहेछ साथीहरू त्यहाँभित्र चाहिँ। साथीहरू, हामी चाहिँ दर्शन गरेर अब चाहिँ झऱ्यौँ। अब हामी जान्छौँ होला दक्षिणकाली माईको दर्शन गर्नुलाई। घाम चरक्क लागिसक्यो। हेर्नु होला, यहाँ चाहिँ अहिले हामी दर्शन गरेर निस्क्यौँ। अब चाहिँ हामी जाने हो। यतैबाट जाने कि यतैबाट? यहाँ। अब यहाँनिर दर्शन गर्न जानुहुन्छ। यतातिर चाहिँ यो हाम्रो के भन्छ, लामाहरूको बस्नुहुन्छ नि, लामाहरू बस्ने गुफा रहेछ।
यतातिर चाहिँ कति धेरै लामाहरू हुनुहुन्छ कि, अस्ति नै आउँदा पनि देखाएको थिएँ, अहिले पनि हुनुहुन्छ। यता चाहिँ लामाहरू बस्नुहुँदो रहेछ। चाहिँ यस्तो छ साथीहरू, यो हरियालीको बिचमा यति आनन्द छ। अहिले चाहिँ यो बाटो एकदम धेरै चलपल भएको भएर चाहिँ अलिक डिस्टर्ब भएको कि यहाँनिर, नत्र भएदेखिबाट एकदमै आनन्द रहेछ कि, यस्तो आनन्द लाग्यो। सबैतिर पोखरी नै पोखरी, माछै माछा। अनि यो पोखरीमा चाहिँ मलाई एउटा कुरा याद आयो कि साथीहरू, अस्ति नै मैले एकजनाको टिकटकमा हेरेको थिएँ, उहाँले पनि घरमा माछा पालेर अनि माछा ठुलो भएपछि यहीँनिर ल्याएर छोड्नु भएको थियो कि, तर उहाँको माछा चाहिँ कुन थियो थाहा भएन, तर छुट्टै कलर थियो, मैले चाहिँ चिनिनँ है साथीहरू। साथीहरू अहिले चाहिँ हामी फाइनली दक्षिणकाली आइपुगेका छौँ। दक्षिणकालीमा चाहिँ पहिलाको जस्तो भिडभाड केही पनि छैन रहेछ। हेर्नु न यति खाली छ कि लाइन पनि छैन, केही पनि छैन, एकदमै सहज तरिकाले पूजा गर्न सकिन्छ जस्तो छ। एकदमै कम हुनुहुन्छ मान्छे, पहिलाको जस्तो मान्छे हुँदै हुनुहुन्न, त्यही भएर हामी पनि दर्शन गर्ने भन्ने निर्णय गरियो। अब चाहिँ हामी यतातिर जुत्ता सुत्ता राखेर हातले छुनुहुन्न, जुत्ता त्यसरी राख्ने हो म त, मेरो तरिका यस्तो गर्ने। फाइनली साथीहरू दक्षिणकाली मन्दिरमा इन्ट्री भयो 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 भयो, इन्ट्री भयो। अब चाहिँ यता कता कता फोटो भिडियो खिच्नु पाइँदैन। मेन मन्दिर चाहिँ उता। साथीहरू हामीले चाहिँ दर्शन गरेर सक्यौँ। यति आनन्द, यति खुल्ला कि आजसम्म जिन्दगीमा फर्स्ट टाइम होला यसरी दर्शन गरेको। हेर्नु होला यति खुल्ला छ, मान्छेको भिडभाड केही पनि छैन। यता चाहिँ नरिवल फुटाउने ठाउँ हो, नरिवल फुटाइसक्नु भएको छ दक्षिणकालीमा। एकदमै राम्रो रमाइलो भयो हाम्रो चाहिँ। हेर्नु वहाँनिर माथि निस्कियो गाइस दक्षिणकाली मन्दिरबाट दर्शन गरेर। यति सजिलो, यति छिटो, यति आनन्द भयो। दक्षिणकाली खोला हेर्नु होला, खोला चाहिँ सुकिसकेछ। यहाँबाट हेर्नु होला सबैजना साथीहरूले पनि दक्षिणकाली माईको दर्शन गर्नु होला। यस्तो खाली खाली दक्षिणकाली मन्दिर चाहिँ हामीले एकदमै कम भेटाउँछौँ। अब चाहिँ यता हामी जुत्ता चप्पलको सेक्सनमा जाँदैछौँ। र साथीहरू हामी चाहिँ दर्शन गरेर आएर अब यहाँनिर दक्षिणकाली आएपछि चाहिँ अर्ग्यानिक नलाने भन्ने कुरो हुँदैन। यहाँनिर चाहिँ दालहरू यस्तो के के पाउँछ नि त, अनि लिएर जाने। म चाहिँ यहाँनिर यो के भन्छ अरे लोकल लसुन लानु पऱ्यो भनेर लसुन छान्नु पऱ्यो। दिदी मलाई प्लास्टिक दिनु न। अनि उहाँ दिदीकोबाट हामी चाहिँ कति वर्षदेखिबाट लान्छौँ कि।
हजुर, फर्सीको बिया
हेर्नु होला, म चाहिँ अर्ग्यानिक छान्दैछु लसुन।
फर्सी चाहिँ पाकेको थियो बरु कस्तो राम्रो।
यति भयो साथीहरू लसुन। अब यो कति हुन्छ चाहिँ हेर्न आउनु। एक केजी भयो त यो?
अलि बढी भयो।
कतिको छ रेट हालेर त्यति गरिदिउँ न। यो मस्याङ यो लाने हो?
हाल हाल।
130 रुपियाँ।
ए हुन्छ। मस्याङ कसरी?
100 मामा। किलो लाने 200मा लाने।
कति किलो आउँछ?
किलोमा अलिक बढी आउँछ।
एक केजी। गाली गर्नु
मेरै छिमेकको बेसार हो, मैले होइन।
हजुर।
हातले यसमा चाहिँ मलाई अलिक भर लागेन, अरू मान्छे चाहिँ ल्यायो यता गाउँको होइन। यो चाहिँ मेरो छिमेकीकै भएर।
दिदीले अर्ग्यानिक बेसार दिँदै हुनुहुन्छ। हामी यहाँको रेगुलर आउने कस्टमर भएको भएर एकदम अर्ग्यानिक बेसार हालिदिँदै हुनुहुन्छ। 3 माना। यो दालहरू पनि कति धेरै लानु पर्थ्यो, तर हामी चाहिँ अस्ति भर्खर फेरि मत्स्य गाउँ मच्छिन्द्रनाथ मेलामा गएको थियौँ नि त, त्यहाँ पनि यस्तै थियो अर्ग्यानिक र लिइहाल्यौँ। यता आउने खासै ठेगान थिएन। पसिनाले खलखल हेर्नु न जिम्मेदारी है लियो अर्ग्यानिक। साथीहरू, दक्षिणकाली मातालाई पनि हामीले दक्षिणकाली माईलाई पनि बाई बाई गरियो। फाइनली हिँडियो अब चाहिँ घर। कति मजा आयो, आनन्द फिल भयो कि कस्तो खाली खाली है, यति खाली खाली थियो, मान्छे पनि हुनुहुन्न थियो, अनि मजाले दर्शन गर्न पाइयो। मैले यस्तो आनन्दले आफ्नै आँखाले क्लियरसँग चाहिँ दक्षिणकाली माईको त्यो के भन्छ अरे मूर्ति चाहिँ आधै देखेको होला क्या, त्यति क्लियरली देख्न पाइयो अनि एकदमै खुसी लाग्यो। अब चाहिँ हामी हिँडेको साथीहरू घर। बाई बाई साथीहरू, बाई बाई।